यो खोल्नु पर्ने छ नि त, खै अब यहाँ मेरो
कपडा
यहाँनिर होला कि कसरी?
ठिक छ।
यहाँ ठिक छ?
अध्यक्षज्यू पनि अलिक अगाडि भन्नु न हजुर।
व्यक्तित्वहरूलाई स्वागत गर्दै आज 47औं पुष्पलाल स्मृति दिवस 2035 साल भाद्र 7 गते हाम्रो कम्युनिस्ट पार्टीका संस्थापक महासचिव, कम्युनिस्ट पार्टीको घोषणा निर्माण गर्ने पहिलो व्यक्तित्व आदरणीय पुष्पलालको देहावसान भएको थियो। देहावसान भएको मितिबाट आज 47 वर्ष भएको छ। हामी उहाँलाई हरेक वर्ष सम्झिने, उहाँको मार्गदर्शनमा हामी अगाडि बढिरहेका छौँ। सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन नै उहाँको सिद्धान्त, उहाँको दर्शनमा अगाडि बढिरहेको छ। यही सिलसिलामा आज 47औं पुष्पलाल स्मृति दिवस मनाउन हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो पार्टीको सचिव कमरेडको अनुपस्थितिले नेता कमरेड दिपनारायण रिजाल, हाम्रा आदरणीय गुरुहरू, विभिन्न जनसङ्गठनका प्रमुखहरू सबैलाई मैले एकमुष्टमा यहाँहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार महासङ्घका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष हाम्रो दिलीप खत्रीज्यू आइपुग्नु भएको छ। म उहाँलाई यहाँ स्वागत गर्दै उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले कार्यक्रम चलाइरहँदाखेरि पत्रकार महासङ्घका पूर्व अध्यक्ष हाम्रो क्रियाशील पत्रकार कमरेड दमन राई आइरहनु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई मैले फेरि यो कार्यक्रममा मैले सञ्चालकको भूमिका अघि निर्वाह गरेँ। अब एकै वचनमा यहाँहरू सबैलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु र हाम्रो कार्यक्रम छोटोमा सकिनेछ। यो 47औं पुष्पलाल स्मृति दिवसको अवसरमा पुष्पलालको शालिग जो यहाँ छ उहाँलाई सम्मान स्वरूप उहाँको सम्झनामा माल्य अर्पण गरिदिनु हुन एक मिनट पहिला मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। यो कार्यक्रमका अध्यक्ष कमरेड देवविक्रम राईलाई माल्य अर्पण गरिदिनु हुन अनुरोध गर्दै क्रमशः सबै कमरेडहरू उपस्थित कमरेडहरूलाई माल्य अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर पनि यतै जानु लाइनमा।
अध्यक्षजीको माला यता छ, त्यो पूर्व अध्यक्षजी।
ब्यागबाट।
बत्ती बाल्नु पर्यो। अङ्कल नमस्कार। अङ्कल नमस्कार।
तल भिडियो गरेर देख्दैन।
उहाँहरूलाई बुहारीमा नाम खडा गर्दै
हुनुभएकै छैन।
सकेपछि
नेटमा पनि कार्यक्रम छ भने त हुन्छ, नेटमा पनि कार्यक्रम छ भने त हुन्छ।
मान्छे।
छोटो हुँदैन, हुँदैन।
हजुर सर, कसैले कुट्न आँट्यो भने फेक्नु पऱ्यो, नेतालाई जोगाउनु पऱ्यो नि। मैले विशालजीलाई मार्न आँट्दाखेरि जोगाएको हो क्या
यता लागौँ न, अलि चाहिँ यता लागौँ न।
होइन, नेता त्यतिखेर
सरी,
पछाडिबाट उत्याउँछन्।
मैले आफूले कुदाइ खाएरै देवदार
बरु डाइरेक्ट कुर्ता त केही पनि हुँदैन, सामरिक सञ्जालले बितायो त।
रामजी हुनुहुन्थ्यो नि, त्यही भाइ प्रत्यक्ष दर्शक मैले कुदाइ खाएर मैले गरेर लगाएको।
यो धेरै बहस गरेर मैले के यो हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ, यो चाहिँ भिडियो पनि भइरहेछ, त्यो भएको कारणले
नजिस्क्यौँ न।
ल यो समात्नु त म पनि जान्छु अब। ए होइन,
अलिक सर्क्याउनु पर्ने भयो त्यो चाहिँ तन्काउनु पर्ने।
आजको दिन चाहिँ
मैले यहाँ पनि सहयोग गर्नु पर्ने हो, थालीमा राख्नु पऱ्यो क्या।
यतिको अग्लो भइदिएपछि वरैबाट भेटिने रहेछ नि।
पछि
के भन्नु
यिनीहरू
कहिले आएको? आएको नि छैन, आएको नि छैन। हजुर कति बस्नु?
यहाँ राख्नु है।
काहीँ लाग्यो आडेबेर अँ त्यहाँको के हस् अँ चलाए जस्तो मलाई पनि लागेको छ, बाबु भरे दुःख पाइन्छ कि भन्छ नि। 428 98 622।
हुन्छ, केही फरक पर्दैन, जसले पनि बोक्ने हो, अझ धेरै बोक्नु छ, गरिदिएको छैन हामीले।
सकियो।
बुद्धिजीवी परिषदको लागि
दिदी नमस्कार।
बौद्धिक समर्थन भनेर आएको छ, बुद्धिजीवीको भए फेरि
धन्यवाद उपाध्यक्षज्यू। आजका यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला अध्यक्ष आदरणीय दाई देवविक्रम राईज्यू, निवर्तमान अध्यक्ष राम दङ्गालज्यू, यस विक्टर रूपाकोट मझुवागढीका प्रथम मेयर देवनारायण रिजालज्यू, उपस्थित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्ट म सम्बोधन गर्न चाहन्छु। सम्पूर्ण आदरणीय महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। म आज यस महत्त्वपूर्ण कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको 47औँ स्मृति दिवस हामी मनाइरहेका छौँ। आजभन्दा 47 वर्ष अगाडि हाम्रा आदरणीय व्यक्तित्व, हामी कम्युनिस्ट पार्टीका, हामी कम्युनिस्ट अनुयायीहरूका चाहिँ आदर्श व्यक्तित्व पुष्पलाल हाम्रो माझबाट चाहिँ अन्य लोकमा जानुभएको कुरा हामीलाई विदितै छ। उहाँका आदर्शहरूलाई हामीले पछ्याएर समाज निर्माणका लागि हामी अगाडि बढिरहेका छौँ। मुख्यतः कमरेड पुष्पलालको समतामूलक समाज निर्माणका लागि उहाँले पुर्याउनुभएका योगदानहरूलाई हामी कहिले भुल्ने छैनौँ। उहाँका सङ्गठनिक विचार, सैद्धान्तिक विचारहरूलाई चाहिँ हामीले आफ्ना व्यवहारमा उतार्नुपर्ने आवश्यकता छ। उहाँ दूरदर्शी नेता हुनुहुन्थ्यो। अब गणतन्त्रको सम्भवतः सबैभन्दा पहिला वकालत गर्नुहुने कम्युनिस्ट नेतृत्व उहाँ हुनुहुन्छ। त्यसैले हामी सम्पूर्ण कम्युनिस्ट विचारलाई पछ्याउने मान्छेहरूको, व्यक्तिहरूको आदर्श व्यक्तित्व पुष्पलाललाई हामीले सदा झैँ, सर्वदा सधैँ झैँ हामीले आज सम्झिरहेका छौँ। उहाँलाई सम्झिएर उहाँका सद्गुणहरूलाई, सत्कामहरूलाई, सद्विचारहरूलाई अगाडि बढाउन हाम्रो आवश्यकता छ। हामी सम्पूर्ण जनसङ्गठनको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई यो मूल्य मान्यतालाई अगाडि सारेर हाम्रा पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जनताको माझमा अझ धेरै, अझ माथि, अझ लोकप्रिय बनाउनका लागि अहोरात्र खट्नुपर्ने आवश्यकता छ। अब हाम्रो पार्टीलाई चौतर्फी रूपमा घेराबन्दी र अनेक किसिमका चाहिँ एक किसिमको षड्यन्त्र गरेर जनताको माझ अलिकति खस्काउने प्रयासहरू गरिरहेको अवस्थामा हामी सम्पूर्ण एक किसिम जनचेतनाले जागृत भएका मान्छेहरूको दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। हाम्रा पार्टीलाई यस्ता नराम्रा दुष्प्रचारहरूबाट माथि उठाउँदै जनता र देशको लागि हामी समर्पित हुनुपर्छ। यो कुरा हाम्रा संस्थापक महासचिव कमरेड पुष्पलालले हामीलाई भन्नुभएको छ। नीति नियम र विधिलाई हामीले सर्वोपरि ठानेर हाम्रो पार्टीलाई अझ मजबुत बनाऊ, यो कुरा सम्पूर्णमा निवेदन गर्दै सम्पूर्ण जनसङ्गठनको तर्फबाट हार्दिक नमस्कार भन्दै आफ्ना कुराहरू यहीँ अन्त गर्छु। हस्, नमस्कार, धन्यवाद।
भएको छ। कमरेड पुष्पलालले भन्नुभएको छ, घुँडा धसेर निर्णय गर, भारी बोकेर कार्यक्षेत्र जाऊ भन्ने जो छ उहाँको मार्गदर्शन, त्यसैलाई हामीले आत्मसात गर्दै हामी भारी बोकेरै कार्यक्षेत्र जाने गरी धेरै लामो यहाँ अल्मलिने छैनौँ भन्ने पनि म कुरा राख्न चाहन्छु। र यसै सन्दर्भमा केही कुराहरू छोटोमा राखिदिनु हुन नेकपा एमालेका पूर्व उपसचिव, हाम्रो यस दिक्तेल रूपाकोट नगरपालिकाका मझुवागढी नगरपालिकाका प्रथम मेयर कमरेड दीपनारायण रिजाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुमार कमरेड।
कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, पार्टीका पूर्व अध्यक्ष कमरेड रामप्रसाद दङ्गालज्यू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। 1981 असार 15 गतेका दिन रामेछापको भङ्गेरी गाउँमा जन्मनुभएका कमरेड पुष्पलाल श्रेष्ठ 2035 साल असार साउन 7 गते यानि कि आजभन्दा 47 वर्ष अगाडि देहवसन हुनुभएको थियो। म उहाँप्रति सर्वप्रथम त भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। प्रारम्भमै राख्न चाहन्छु कि यो दुनियाँमा थुप्रै मान्छेहरू जन्मन्छन् र थुप्रै मान्छेहरूको मृत्यु भइरहन्छ। अहिले पनि हामी यो कार्यक्रम गर्दै गर्दा थुप्रै मान्छेहरू यहाँ जन्मिरहेका छन् र थुप्रै मान्छेहरूको मृत्यु भइरहेको छ। अहिले दुनियाँको आँकडालाई हेर्दाखेरि लगभग 8 अरबभन्दा बढी मान्छेहरू यो दुनियाँमा छन्। त्यसमध्ये प्रति सेकेन्डलाई हिसाब गर्दाखेरि प्रति सेकेन्ड 4 जना मान्छेहरू जन्मिन्छन् र प्रति सेकेन्ड 2 जना मान्छेहरू मर्छन्। यसरी यो दुनियाँमा जन्मने मान्छे र मृत्यु हुने मान्छेहरूको आँकडा र हिसाब किताब राख्न हामीलाई कठिन छ। तर एकाध मान्छेहरू, त्यस्ता मान्छेहरू यो दुनियाँमा जन्मन्छन् जसको मृत्यु पर्यन्त पनि सधैँ सधैँ बाँचिरहन्छन्। तिनै मृत्यु पर्यन्त पनि बाँचिरहने एकजना नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ, जसलाई आज हामी उहाँको स्मृतिमा उहाँलाई सम्झन गइरहेका छौँ। म यहाँहरूलाई बताउन चाहन्छु, विश्वको कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा गइरहेको बेला नेपालमा कम्युनिस्ट आन्दोलन सम्भव छ र सफल हुन्छ भन्ने एउटा दृढ विश्वासका साथ 2006 साल वैशाख 10 गते यानि कि 22 अप्रिल 1949 का दिन भारतको कलकत्ता स्थित श्याम बजारमा 5 जना नेपाली व्यक्तिहरू मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, जसको संस्थापक महासचिवको रूपमा कमरेड पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो। आज हामी कल्पना गरौँ, 5 जना मान्छेहरूले यो मुलुकमा स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी आज थुप्रै हाँगाहरूमा विभक्त छ, थुप्रै घटकहरूमा विभक्त छ। यद्यपि त्यसको मूल प्रवाह नेकपा एमाले, जसले यो मुलुकको नेतृत्व गरिरहेको छ र यो मुलुकलाई सङ्गठित र गोलबद्ध गराउने काम गरिरहेको छ। त्यो अभियानबाट त्यसको सुरुवात कमरेड पुष्पलाल श्रेष्ठले गर्नुभएको थियो। म उहाँको यो कम्युनिस्ट पार्टीप्रतिको योगदान, उहाँले पुर्याउनु भएको कम्युनिस्ट पार्टीमा पुर्याउनु भएको जुन खालको भूमिका छ त्यसको फेरि एकचोटि आज स्मरण गर्न चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र फेरि एकचोटि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, कमरेड पुष्पलालका बारेमा अरू धेरै कुराहरू मैले यहाँ भन्नु छैन। अघि कुमार कमरेडले पनि भनिरहनु भएको थियो, उहाँले घुँडा धसेर निर्णय गर, भारी बोकेर कार्यक्षेत्रमा जाऊ भनेर भन्नुभएको थियो। वास्तवमा हामीले निर्णय गर्दाखेरि अत्यन्त गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, घुँडा धसेरै निर्णय गर्नुपर्छ र गरेका निर्णयहरूलाई अक्षरशः फिल्डमा गएर कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँको जुन अभिव्यक्ति, उहाँको जुन महान वाणी हो, त्यसलाई हामी नेपाल कम्युनिस्ट पार्टीहरूले, विशेष गरी नेकपा एमाले यसलाई अत्यन्तै महत्त्वका साथ लिएर आफ्ना निर्णयहरू घनीभूत ढङ्गले छलफल गर्ने र छलफल गरिसके पछाडि एकमना एकताका साथ यसलाई व्यवहारमा कार्यान्वयन गर्ने पार्टी नेकपा एमाले हो। यसको मार्गदर्शन र प्रेरणाको स्रोत भनेको कमरेड पुष्पलाल श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र उहाँले थुप्रै नेपालमा वर्ग सङ्घर्षको सन्दर्भमा हामीले पढ्नै पर्ने किताब जो वर्ग सङ्घर्ष के हो, वर्ग समन्वय के हो र कसरी वर्ग सङ्घर्ष सम्भव छ दुनियाँमा भन्ने कुरा र विश्वको वर्ग सङ्घर्षको इतिहासलाई नेपालीमा उल्लेख गरेर एउटा पठन योग्य किताब प्रस्तुत गर्नुभएको छ। यस्ता थुप्रै हामीले लाई प्रेरणा दिने, हामीले पढ्नै पर्ने, नेपाल कम्युनिस्ट पार्टीमा लागे बापत हामीले जान्नै पर्ने केही महत्त्वपूर्ण कुराहरू उहाँले सन्देशको रूपमा दिनुभएको छ। यी कुराहरूलाई आजको उहाँको स्मृति दिवसमा हामीले सम्झँदै हामीले उहाँले देखाउनु भएको बाटोलाई हामीले पालना गरौँ, उहाँको बाटोमा हामी अविराम रूपमा अगाडि बढौँ, त्यही नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै फेरि पनि एकचोटि यो कार्यक्रमको आयोजना गर्नुभएकोमा नेकपा एमाले जिल्ला कमिटी खोटाङ परिवारप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र कमरेड पुष्पलाल श्रेष्ठप्रति एकचोटि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू।
आज 47औं पुष्पलाल स्मृति दिवस। हामी पुष्पलालको शालिग अगाडि उभिएर पुष्पलालप्रति श्रद्धासुमन व्यक्त गरिरहेका छौँ। यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, पार्टी अध्यक्ष देवविक्रम कमरेड, हाम्रो पार्टीका नेता पूर्व मेयर दीपनारायण कमरेड, मैले सबैलाई सम्बोधन गरिनँ, सबै उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सबैलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी पुष्पलाल बिनाका 47औं वर्षमा छौँ। आजभन्दा 47 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव, कम्युनिस्ट पार्टीको घोषणापत्रको पहिलो अनुवादक, त्यसै गरी राणा शासनका विरुद्धको र संविधान सभा र सङ्घीय गणतन्त्र नेपालको स्थापना गर्नुपर्छ भनेर कम्युनिस्ट पार्टीको पहिलो पर्चामा लेखेर राणा शासनको अन्त्य गरिनेछ। राणा शासनको अन्त्यपछि जनताबाट निर्वाचित सभाले सङ्घीय गणतन्त्र नेपालको स्थापना गरिनेछ भन्ने जुन कम्युनिस्ट पार्टीको पहिलो पर्चामा कमरेड पुष्पलालले उद्घोष गर्नुभएको थियो, आज हामी उहाँका ती सपनाहरू पुरा गरेको स्थितिमा छौँ। म पुष्पलालको इतिहासको बारेमा अघि हाम्रो दीपनारायण कमरेडले बताइसक्नु भएको छ। उहाँ अभावै अभावको बिचमा मृत्युवरण गर्ने नेता हो। उहाँ देशभित्रै मर्ने इच्छा पुरा गर्न पाउनु भएन र उहाँको लासलाई पनि धेरै कठिनताका साथ देशमा ल्याएर दाह संस्कार गरियो। रोगी भएको बेला उपचार गर्न पाउनु भएन, स्वदेशमा बस्न पाउनु भएन। अभावै अभावको बिचमा देशलाई एउटा कमरेड पुष्पलालले लाई गद्दार पनि भनियो इतिहासमा कहिलेकाहीँ। जबसम्म यो देशमा कम्युनिस्टहरू र काङ्ग्रेसहरू मिलेर सङ्घर्ष गर्दैनन् तबसम्म पञ्चायती व्यवस्थालाई समाप्त गर्न सकिँदैन भनेर पुष्पलालले धेरै अगाडि भन्नुभएको थियो। त्यही बापत गद्दार पुष्पलाल भन्ने पुस्तकहरू पनि लेखिए, तर समयक्रमले पुष्पलाल कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि गर्यो र 46 सालमा यो देशका सबै कम्युनिस्ट पार्टीहरू र नेपाली काङ्ग्रेसको जति आन्दोलनहरू सफल भएका छन् ती संयुक्त जनआन्दोलनबाटै सफल भएका छन्, चाहे त्यो 62को होस्, चाहे त्यो 63को होस्। र आज देश जुन स्थितिमा छ त्यो पुष्पलालकै आदर्शबाट अघि बढेको छ र आज उहाँलाई सम्झिरहँदा हामीले उहाँका आदर्शहरू बिर्सनु हुँदैन। अगाडि नारा छ, कम्युनिस्ट पार्टीमा नीति प्रधान होइन, नेता प्रधान होइन, नीति प्रधान हुन्छ। यो चामलिङ भाषामा राप्पा गरे जस्तो चिज होइन, यो ख्यालठट्टा गरेको चिज होइन। वास्तवमा यसभित्र कति धेरै महत्त्वपूर्ण कुरा लुकेको छ। हामीले नेताको स्मृतिमा सम्झिएर फुल चढाएर मात्रै श्रद्धाञ्जली हुँदैन। साँच्चीकै उहाँहरूले देखाएको बाटोलाई कति अनुसरण गर्छौँ त्यो कुराले हाम्रो भविष्य, हाम्रो पार्टीको भविष्य निर्धारण गर्छ। आज नीतिलाई होइन नेतालाई मान्ने प्रवृत्ति बढिरहेको छ। नेताले जति नै कमजोरी गरे पनि राम्रो मान्नुपर्ने अनि त्यही राम्रो माने बापत ऊ पनि चाहिँ नि ठुलो मान्छे बन्नुपर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति भइरहँदा पुष्पलालका यी भनाइहरूले हामीलाई सचेत गराउँछ। त्यसकारणले आज अलिअलि राजनीतिमा विकृति बढ्दै गइरहेको छ, तर म तपाईँहरूलाई भन्न चाहन्छु यी आदर्शहरू हामीले अनुसरण गरेनौँ भने आज यी अनियमितता, भ्रष्टाचार, व्यथितिहरू छिचिमिरा हुन्, ती केही माथि पुगेपछि समाप्त हुन्छन् र सत्यको जित हुन्छ। आजको यो दिनमा मैले लामो केही बोल्नु छैन, हामी एकदमै हतारमा छौँ र धेरै बोलेर हुने कुरा पनि छैन। बीपी कोइरालाले भन्नुभएको छ, म बीपी कोइरालालाई पनि सम्झन चाहन्छु। बीपी कोइरालाको हिजो स्मृति दिवस थियो, आज पुष्पलालको। उहाँहरू चाहिँ नि सहयोद्धाहरू पनि हो। गिरिजाप्रसाद कोइरालाले भनेको शब्द कुरा कम काम बढी, त्यसकारण म धेरै कुरा गर्न चाहन्न। एकपल्ट पुष्पलालको शालिग अगाडि उभिएर पुष्पलालले देखाउनु भएको बाटोमा पुष्पलालका आदर्शहरूबाट प्रेरित भएर जस्तासुकै कठिन परिस्थितिको पनि सामना गर्दै यो देशलाई सुखी नेपाली समृद्ध नेपाल बनाउने बाटोमा अविचलित भएर अघि बढ्न सबै साथीहरूलाई आह्वान गर्दै एकपल्ट प्रतिबद्धता व्यक्त गर्दै एकपल्ट फेरि पुष्पलालप्रति श्रद्धासुमन व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पूर्व अध्यक्ष नेकपा एमालेका नेता कमरेड रामप्रसाद दंगालज्यूलाई। हामीले धेरै लामो कार्यक्रम गरिनौँ। हामी यो कार्यक्रम सञ्चालन गरिरहँदा पनि कतिपय साथीहरू, कतिपय कमरेडहरू आइरहनु भएको छ। यहाँहरूलाई चाहिँ फुल चढाउन बाँकी छ भने यहाँ आएर शालिगमा फुल अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले धेरै यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई केही बोल्न दिन समय अभावले गर्दा पाइनँ। कार्यक्रम सञ्चालनको क्रममा केही तलमाथि भयो होला, त्यसका निम्ति पनि म यहाँहरूसँग क्षमा माग्न चाहन्छु र आफ्ना केही भनाइहरूसहित यो कार्यक्रम समापन गरिदिनु हुन हाम्रो पार्टीको अध्यक्ष कमरेड देवविक्रम राईलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा माग्दछु। धन्यवाद। नमस्कार।
धन्यवाद पार्टी जिल्ला कमिटीका उपाध्यक्ष कुमार कमरेड।
सकिन।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी खोटाङको पूर्व अध्यक्ष आदरणीय कमरेड राम दंगाल उपस्थित हुनुभएको छ। त्यसैगरी पार्टी जिल्ला कमिटीका पूर्व उपसचिव र यो हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मजगढी नगरपालिकाका निवर्तमान मेयर कमरेड दिपनाथ रिजाल पनि उपस्थित हुनुहुन्छ। पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू उपस्थित हुनुहुन्छ। सचिवालय सदस्य कमरेडहरू उपस्थित हुनुहुन्छ। जिल्ला कमिटी सदस्य कमरेडहरू उपस्थित हुनुहुन्छ। पूर्व जिल्ला कमिटीका सदस्य कमरेडहरू उपस्थित हुनुहुन्छ। त्यसै गरी पार्टीका विभिन्न जनसङ्गठनका अध्यक्ष र पदाधिकारी कमरेडहरू उपस्थित हुनुहुन्छ। अनि पार्टी सम्बद्ध विभिन्न कमरेडहरू पनि उपस्थित हुनुहुन्छ। आदरणीय पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ। अनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा उहाँहरूलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज 47औं पुष्पलाल स्मृति दिवस, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव जसको नेतृत्वमा 2049 सन् 1949 2049 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। आज के अरे 1949मा नेपाल कम्युनिस्ट पार्टीको
1949।
स्थापना भयो र आज नेपालको राजनीतिमा कम्युनिस्टहरूको मुख्य भूमिका देखिन्छ। विभिन्न घटकहरूको रूपमा रहेर पनि कहिलेकाहीँ त यस्तो पनि भयो कि कुनै बेला सत्तामा पनि कम्युनिस्टहरू र चाहिँ जङ्गलमा पनि कम्युनिस्टहरू रहे र आज तिनै कम्युनिस्टहरू पनि फेरि नेपालको राजनीतिमा निर्णायक मोडमा छन् र यो चाहिँ कमरेड पुष्पलालले को नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना नभएको भएदेखि त्यो सम्भव थिएन। आज तिनै नेता हाम्रा चाहिँ आदरणीय व्यक्तित्व पुष्पलालको चाहिँ निधन भएको 47औं वर्ष पुरा भएको छ र यस अवसरमा म सर्वप्रथम कमरेड पुष्पलालप्रति भावपूर्ण श्रद्धाञ्जली श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मैले भन्दै थिएँ, कमरेड पुष्पलालले 2000 सन् 1948 49 के अरे 49 वैशाख 10 गते कलकत्ताको श्याम बजारको एउटा बङ्गालीको घरमा आफ्ना सहयोद्धा कमरेडहरू नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण बिला जोशी र मोतीदेवीको संलग्नतामा उहाँहरू खास गरी नेवार समुदायको प्रतिनिधित्व गर्नुहुन्थ्यो।
उहाँहरूको संलग्नतामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। कमरेड पुष्पलाल सुरुमा नेपाली राष्ट्रिय कङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो। त्यसपछि उहाँले नेपाली राष्ट्रिय कङ्ग्रेस छोडेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिसकेपछि नेपालमा 104 वर्षसम्म विद्यमान रहेको जाने राणा शासनको विरुद्धमा नेपाली कङ्ग्रेससँग थोर बहुत एक कार्यगत एकता गर्दै 2007 सालको क्रान्तिमा पनि चाहिँ त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले के अरे नेकपा नेपाल कम्युनिस्ट पार्टी संलग्न भयो र चाहिँ नेपालमा प्रजातन्त्रको स्थापना भयो। र त्यसपछि नेपाल कम्युनिस्ट पार्टी विभिन्न टुटफुटको शिकार भयो, विभिन्न गुट उपगुटमा विभक्त भयो र करिब करिब कहिलेकाहीँ नेकपाका कतिपय घटकहरू दरबार नजिक, जस्तो कि केशरजङ राईमाझीको नेतृत्वमा रहेकाहरू चाहिँ दरबारसँग सम्झौता गर्न पनि उद्यत भए र कतिपय फेरि चाहिँ नै अर्कै ढङ्गले नेपालमा जनवादी क्रान्तिको स्थापना गर्नको निमित्त लागि परे। यो क्रममा यो आन्दोलनमा कमरेड पुष्पलाल कहीँ न कहीँ मुख्य भूमिकामा रहे, कहिलेकाहीँ नेतृत्वबाट निकालिए पनि, तर उनको विचार र उनी फेरि आफ्नो चाहिँ सानो समूहबाट पनि नेपाली कम्युनिस्ट आन्दोलनमा सरिक रहे। यसबीच उहाँले भारतमा निर्वासित जीवन बिताउनु पर्यो र चाहिँ नि नेपालमा बस्न सक्ने स्थिति भएन। नेपालमा 2017 सालमा पञ्चायती शासन व्यवस्थाको प्रादुर्भाव भएको थियो। त्यो बेला त्यसको विरुद्ध लड्नको निमित्त 2047 सालमा कमरेड पुष्पलालले एउटा नीति अगाडि सार्नुभयो। त्यो के थियो भनेदेखि नेपालको चाहिँ नि पञ्चायती व्यवस्था ढाल्नको निमित्त कङ्ग्रेससँग सहकार्य गर्नुपर्छ र नेपाली कम्युनिस्टहरू पनि विभिन्न गुट उपगुटमा विभक्त नेपाली कम्युनिस्टहरू पनि एकै ठाउँमा आउनुपर्छ भन्ने एउटा चाहिँ धारणा अगाडि सार्नुभयो र त्यसको 20 वर्षपछि नेपालमा पञ्चायती व्यवस्थाको विरुद्ध 2046 सालमा संयुक्त आन्दोलन भयो। त्यसमा नेपालका चाहिँ कम्युनिस्टहरू र चाहिँ नेपाली कङ्ग्रेसले कार्यगत एकता गरे। त्यसपछि मात्रै नेपालमा 30 वर्ष अगाडिदेखि विद्यमान रहेको शासन व्यवस्थाको चाहिँ नि अन्त्य भयो। यो उहाँले सारेको चाहिँ करिब करिब 27 सालदेखि 20 वर्ष लाग्यो। मलाई अलिकति स्मरण गर्न मन छ, यदि त्यो बेला चाहिँ पुष्पलालले 27 सालमा त्यो नीति अगाडि सार्नुभयो र 35 साल साउन 7 गते उहाँको देहावसान भयो। आज यदि 46 सालको जनआन्दोलनको बेला पुष्पलाल रहनु भएको भएदेखि, जीवित रहनु भएको भएदेखि सायद त्यसको नेतृत्व कमरेड पुष्पलालले गर्नुहुन्थ्यो कि भन्ने म अनुमान गर्छु। किनभने मलाई राम्रोसँग सम्झना छ, बीपी कोइराला पुष्पलाल भन्दा चाहिँ 10 वर्ष अगाडि जन्मिएका, 1971 सालमा भने गणेशमान सिंह 1972 सालमा जन्मेका थिए, पुष्पलाल चाहिँ 2081 सालमा मात्रै जन्मनु भएको थियो। त्यो बेला उहाँहरूभन्दा पुष्पलाल यङ हुनुहुन्थ्यो उमेरले र त्यसो भएको भएदेखि उहाँ जीवित रहनु भएको भए, बीपी त बितिसक्नु भएको थियो र पुष्पलाल जीवित रहनु भएको भएदेखि गणेशमान सिंहसँग हातेमालो गर्दै क्रान्तिलाई थप उचाइमा पुर्याउने काम 2047-46 सालमा पुष्पलालको नेतृत्वमा हुन्थ्यो होला भन्ने म अनुमान गर्छु। तर दुर्भाग्यवश त्यो आन्दोलनको नेतृत्व गर्न पुष्पलालले पाउनु भएन। तर उहाँको धर्मपत्नी साना प्रधानले वाम मोर्चाको अध्यक्षको हैसियतले त्यो 47 साल 46 सालको आन्दोलनको नेतृत्व तहमा भूमिका खेल्नुभयो। र यसरी सम्झँदै जाँदाखेरि मलाई लाग्छ यदि पुष्पलाल जीवित हुनुभएको भएदेखि 1981 सालमा जन्मनु भएको पुष्पलाल आज 2035 सालमा बित्नुभयो, 54 वर्षको उहाँको उमेर हुन्छ। अब त्यस मदन भण्डारीसँग अलिकति म जोड्न चाहन्छु। मदन भण्डारी 2009 सालमा जन्मनु भयो, उमेरले 28 वर्ष कान्छो मदन भण्डारी, 28 वर्ष कान्छो भनेको छोरा पुस्ता हो। त्यो छोरा पुस्तासँग पनि उहाँ भेट्नुहुन्थ्यो र नेपाली कम्युनिस्ट आन्दोलनले अझ बढी उचाइ प्राप्त गर्थ्यो कि त्यो अनुमान पनि गर्छु। तर दुर्भाग्यवश चाहिँ छोटै उमेरमा जसरी मदन बित्नुभयो, पुष्पलाल पनि चाहिँ नि 54 वर्षको उमेरमा बित्नुभयो, जो अहिले हाम्रोभन्दा कम उमेरको हो। अझै हामी 20 वर्ष चाहिँ कम्तीमा चाहिँ नि उमेरले साथ दिएछ, स्वास्थ्यले साथ दिएछ भने सक्रिय राजनीति गर्ने हिम्मत राख्छौँ। हाम्रो त अहिले विधानमा चाहिँ नि अब अहिले त हाम्रो चाहिँ पार्टीको विधानमा चाहिँ 2 वर्षकालका उम्मेदवार पनि घटिसकेको, लगभग त्यो पास गरिसकेको छ होइन।
14 वर्ष घटाउनु पर्यो अरे।
भनेपछि त्यो हैसियत हामीसँग छ भने पुष्पलालले पनि त्यो चाहिँ नि यदि 54 वर्षभन्दा बेसी बाँच्नु भएको भए मदन भण्डारीसँग भेट भएर नेपाली क्रान्तिलाई, नेपाली कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउने कामको चाहिँ नेतृत्वदायी भूमिका खेल्नुहुन्थ्यो जस्तो लाग्छ। तर दुर्भाग्यवश अब चाहिँ नि उहाँ पनि रहनु भएन, मदन भण्डारी पनि रहनु भएन। उहाँहरूको चाहिँ नि अलिअलि भेट भयो, पहिले बनारसतिर पुष्पलालसँगै बसेर मदन भण्डारीले काम गर्नुभयो, तर नेपालमा आएर 46 सालपछि नेपाली कम्युनिस्ट आन्दोलनलाई अझ अगाडि बढाउने कुरोमा चाहिँ उहाँहरूको चाहिँ नि सहकार्य हुन सकेन। यसले एउटा नेपाली कम्युनिस्ट आन्दोलनलाई थप क्षति, एउटा चाहिँ नि क्षति पुर्याएको छ भन्ने म अनुमान गर्दछु। र आज हामीले यो पुष्पलाल स्मृति दिवस मनाइरहँदाखेरि अहिले हामी नेपाली कम्युनिस्ट आन्दोलन पनि विभिन्न चिराचिरामा विभक्त देख्छौँ। आज नेकपा एमाले फुटेको छ, चाहिँ नि नेकपा फुटेर फेरि चाहिँ नि नेकपा माओवादी केन्द्र र नेकपा एमाले छुट्टै छुट्टै ढङ्गले क्रियाशील छ। नेकपा एमाले पनि फेरि चाहिँ नि फुटेको छ। अहिले नेकपा एमाले भित्र पनि केही विवादहरू सिर्जना भइरहेका छन् र यसलाई यो चाहिँ नि यो विवादहरूलाई, यो छलफलहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले र नेकपा एमालेलाई थप मजबुत बनाउन नै यो छलफलहरू, बहसहरू भइरहेको छ भन्ने म ठान्दछु। सम्माननीय पूर्व राष्ट्रपति नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने उद्घोष गरिरहनु भएको छ। एकातिर सम्माननीय राष्ट्रपति नेकपा एमालेमा फर्केर राजनीति गर्नु हुँदैन, राष्ट्रपतिको मर्यादा घट्छ, एउटा संस्थाको मर्यादा घट्छ, राष्ट्रपति भनेको व्यक्ति होइन संस्था हो, त्यसले चाहिँ एउटा सिस्टममाथि पनि अलिकति प्रश्न चिन्ह उत्पन्न गर्छ भन्ने प्रश्नहरू पनि आइरहेका छन्। यसबारे नेकपा एमाले भित्र व्यापक बहसहरू भइरहेका कुराहरू तपाईँहरू सबैलाई ज्ञात छ र यी विवाद बहसहरूलाई पनि चाहिँ नि यो पुष्पलालको मार्गदर्शनकै आलोकमा यसलाई चाहिँ नि निरूपण गरिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र हाम्रो अनुरोध पनि त्यही हो। खोटाङ जिल्लाको पार्टी पङ्क्तिको अनुरोध पनि नेतृत्वहरूलाई, अहिलेको चाहिँ नि पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ नि अहिलेको चाहिँ नि भनौँ पूर्व राष्ट्रपति जो अहिले नेकपा एमालेमा फर्केर राजनीति गर्छु भनेर भनिरहनु भएको छ, उहाँहरूको बिचमा सदाशयतापूर्वक छलफल भएर यी विषयहरूको निरूपण गरिनुपर्छ। त्यसको लागि पनि हामीले चाहिँ नि उहाँहरूलाई अनुरोध गर्नुपर्छ। हाम्रो खोटाङको सम्पूर्ण पार्टी पङ्क्तिको अनुरोध पनि यही हो। र आज यो पुष्पलाल स्मृति दिवस जुन मनाइयो, यसका साथमा चाहिँ नि यो मनाउनुको तात्पर्य यति मात्रै होइन। आज नेपाली कम्युनिस्ट आन्दोलन फेरि एक चिरा भएर, के अरे एक मना एकताका साथ एउटै धार भएर बग्नुपर्छ, एकीकृत भएर बग्नुपर्छ। त्यो पनि हामीले चाहिँ नि यो सङ्कल्प गर्नुपर्छ र यसमा हाम्रो तर्फबाट पनि उचित भूमिका हुनुपर्छ। त्यसै गरी आज नेकपा एमाले देखेको सुखी नेपाली समृद्ध नेपालको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो पुरा गर्नको निमित्त पनि जसरी पुष्पलालले आज त्यो हिजो पनि त्यो सपना देख्नुभएको थियो, आज त्यो सपनालाई निरन्तरता दिँदै आज हामीले त्यो सपना पुरा गर्नको निमित्त लाग्नु नै आज चाहिँ पुष्पलालप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। यो छोटो समयको बिच यो कार्यक्रममा जो सम्पूर्ण उपस्थित हुनुभयो यहाँहरू सबैलाई पार्टी पङ्क्तिबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो राम्रो सुन्दर माला तयार गर्ने हाम्रो अगाडिको चाहिँ हाम्रो चेली, हाम्रो छोरी मुगा श्रेष्ठ, यो शालिग सफा गर्ने ज्वाइँ चाहिँ निरकुमार श्रेष्ठलाई पनि म पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा कमरेड पुष्पलालप्रति पुनः श्रद्धाञ्जली, श्रद्धासुमन अर्पण गर्दै आजको यो छोटो सभा यहीँ अन्त्य भएको अनुरोध गर्न चाहन्छु। यहाँ सबैलाई नमस्कार।
फोटो खिच्ने होला नि त।